साथीहरु नमस्कार। एकिक नियमको भिडियो अन्तर्गत आज तेस्रो भिडियोमा उपस्थित भएको छु। यहाँ प्रस्तुत गरिएका प्रश्नहरू एकदमै महत्त्वपूर्ण र सम्भावित छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै प्रश्न नम्बर 1 बाट सुरु गर्न चाहे आजको भिडियोको लागि। प्रश्न नम्बर 1 मा भनेको छ, ए, बी र सी ले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छन्। यदि काम सुरु ए ले गर्छ, काम सुरु चाहिँ ए ले गर्छ र बी र सी ले पालैपालो दोस्रो र तेस्रो दिनमा ए लाई सघाउँछन् भने उक्त काम सकिन कति समय लाग्ला भनेर प्रश्नले भनेको छ। यो चाहिँ तपाईहरुलाई 5 नम्बरको सोध्छ सोधे पनि हैन। अब ए, बी र सी ले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छन् भनिसकेपछि एक दिनमा कति काम गर्छन् हामीले त्यो पत्ता लगाउनु पर्यो। सुरुमा सोलुसन भनेर लेख्ने, सोलुसन यहाँ के छ त भन्दाखेरि एले 20 दिनमा एक काम गर्छ भनिसकेपछि एले एक दिनमा कति काम गर्छ त भन्दाखेरि एक दिनमा भनेको एक काम हुने 20 काम गर्छ। त्यसै गरी बीले कति दिनमा 30 दिनमा एक काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ त एक काम हुने 30 काम गर्छ। त्यसै गरी सीले 60 दिनमा एक काम गर्छ, दिनमा एक काम गर्छ भनिसकेपछि उसले एक दिनमा चाहिँ, मैले डाइरेक्ट लेखेँ, एक दिनमा उसले कति काम गर्छ, एक काम भने 60 काम गर्छ। हामीले यो एक दिनमा गर्ने काम चाहिँ हामीले निकाल्यौँ हैन। त्यसपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रश्नले के भनेको छ, ए, बी र सी ले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छन्। यदि काम सुरु ए ले गर्छ, काम सुरु कसले गरेको छ, ए ले गर्छ, काम सुरु ए ले गर्छ। त्यसपछि एले गर्छ र बी र सीले पालैपालो दोस्रो र तेस्रो दिनमा एलाई सघाउँछन् भनिसकेपछि एले पहिलो दिन काम गर्छ अनि ए र दोस्रो दिनमा बीले सघाउँछ अनि तेस्रो दिनमा केले सघाउँछ त सीले सघाउँछ। यसरी चाहिँ गर्छ सोन हैन। गर्न सक्छन् भने उक्त काम सकिन कति समय लाग्ला भनेर हामीलाई प्रश्नले सोधेको छ। अब हामीले के निकाल्ने त भन्दाखेरि यिनीहरू मिलेर कति गर्ने काम के हो त, एक काम गर्ने हो हैन, एक दिनमा एक काम गर्ने अथवा एक काम गर्ने लाग्ने समय हो। अब यो गरिसकेपछि पहिलो दिन एले गर्छ, दोस्रो दिन बीले सघाउँछ र तेस्रो दिन सीले एलाई सघाउँछ भनिसकेपछि यिनीहरूले जम्मा कति काम गरेको हामीले लेख्यौँ, 3 दिनको काम लेख्यौँ, 3 दिनको काम हामीले लेख्यौँ हैन, 3 दिनको काम। 3 दिनको काम के भयो त, एले गर्ने काम भनेको एक काम हुने 20 हैन, प्लस बीले गर्ने काम भनेको कति हो त, ए र बी, एले गरेको काम एक काम हुने 20 प्लस बीले गर्ने काम भनेको एक काम हुने 30 हैन। त्यसै गरी अर्को भनेको एले गर्ने काम भनेको एक काम हुने 20 प्लस सीले गर्ने काम भनेको एक काम हुने 30 हैन। यो काम बराबर कति, 1 भनेर लेख्दाखेरि पनि भयो, नलेख्दा पनि भयो। अब यसलाई गर्दा कति भयो त भन्दाखेरि यसको एलसिएम लिगम सिधै तल 20, यहाँ पनि 20, 30, 20, 30 छ भनेपछि यसको एलसिएम 60 आउँछ हैन। तपाईहरुले यसलाई एलसिएम लिन पनि सक्नुहुन्छ। 20 र 30 को छ, 20 र 30 यहाँ हैन, अरू केही अङ्क छैन। 20 र 30 को एलसिएम भनेको 2 ले जान्छ, 2 भनेको 10 दुना 20, 15 दुना 30, अनि यसलाई कति गयो, यसलाई 2 जो जान्छ हैन, 5 दुना 10, यसलाई 15 गएन, अनि त्यसपछि भनेको यहाँ 5 ले गयो, 5 एकानी 5, अनि 5 तिया 15 भनेपछि 3 एकानी 3, 5 तिया 15, 15 दुना 30, 30 दुना 60 हैन। यसरी 60 एलसिएम आयो। माथि सबैमा के छ, 1 1 छ, तर के छ त भन्दाखेरि हामीले तल एलसिएम 60 लिएपछि यसलाई हामीले के गर्नुपर्छ, बराबर गराउनुपर्छ। यहाँ 20 छ, 20 छ, 30 छ हैन, यो 20 30लाई त यति राखेर भएन, या किन भन्दा बढी भयो यो एलसिएम। त्यसैले अब हामीले के गर्ने त भन्दा यसलाई अब योलाई 60 गराउनलाई के गर्नु पर्यो त भन्दाखेरि 20 तिया 60 भनेपछि यसलाई 3 ले मल्टिप्लाई गर्नु पर्यो। 3 एकानी 3 भनेको डाइरेक्ट 3 लेखेँ मैले हैन। अब यहाँ पनि के भयो त, यहाँ पनि 3 भयो, यसलाई पनि मैले 3 बनाइदिएँ। अनि यहाँ कति भयो त, 30 दुना 60 हुन्छ भएर मैले यसलाई के लेखेँ, 2 लेखेँ। त्यसपछि यहाँ के हो, 3 भयो फेरि हैन, 20 तिया 60 अनि 30 दुना 60 भनेपछि 3 3 2 3 2 भयो। माथि त्यो भयो, तल के भयो त भन्दाखेरि 60 भयो हैन। अब यो भनेको कति आउँछ त भन्दा 3 3 6 7 8 9 10 11, 11, अनि 11 र 2 कति भयो? 11 12 13, यसरी यहाँ 60 यहाँ 60 हो नि त हैन। सीले गर्ने काम भनेको 60 हो। 60 भइसकेपछि यहाँ कति भयो? 1 नै भयो, 6 6 1 यो भनेपछि के भयो त भन्दाखेरि 60 1 जा 60 नै हुन्छ, त्यसैले यहाँ के भयो? 1 नै भयो। यो भनेपछि कति भयो? 3 3 6 7 8 9 10 11 12 भयो हैन। 12 काम भने कति भयो? 60 भयो। अब 12 काम भने 60 भनेको 12 एकानी 12, 12 पञ्चे 60 भनेपछि एक काम भने 5 काम चाहिँ के हुने रहेछ? गर्ने रहेछन् 3 दिनमा। 3 दिनमा एक काम भने 5 काम गर्छन् भनेपछि 5 त्यहाँ 15 हैन। 15 दिनमा कति काम गर्छन् त भन्दा 15 दिनमा कति काम गर्छन्? 15 दिनमा भनेको एक काम भने 5 इन्टु 5 हो, भनेको कति काम गर्छन्? यिनीहरू गर्ने भनेको एक काम हो आयो हैन। त्यसैले अब प्रश्नमा के भनेको थियो त भन्दाखेरि उक्त काम सकिन भने उक्त काम सकिन कति समय लाग्ला भनेको थियो। कति समय लाग्ने रहेछ त साथीहरू? 15 दिन लाग्ने रहेछ। अतः उक्त काम सकिन 15 दिन लाग्ने रहेछ, 15 दिन लाग्ने रहेछ भनेर लेख्न यसरी सकिन्छ भनेपछि तपाईको 5 नम्बर आउँछ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न मैले यहाँ लेखेँ, प्रश्न नम्बर 2 के छ त भन्दाखेरि ए, बी र सीले कुनै काम 10, 20 र 30 दिनमा गर्न सक्छन्, दिनमा गर्न सक्छन्। सबै मिली काम सुरु गरेको 5 दिनपछि एले काम छोड्यो र काम सकिनुभन्दा 5 दिन अघि सीले पनि के गर्यो त? काम छोड्यो भने सो काम सकिन काम कति दिनमा सकियो होला पत्ता लगाउनुहोस् हैन, सकियो होला पत्ता लगाउनु पर्यो। अब प्रश्नले के भन्यो त भन्दा ए, बी र सीले कुनै काम 10, 20 र 30 दिनमा गर्न सक्छन्। सबै मिली काम सुरु गरेको 5 दिनपछि एले छोड्यो। सबै मिलेर काम सुरु गरेको 5 दिनपछि एले छोड्यो भनेपछि सबै मिलेर कति दिन काम गरेका रहेछन्? 5 दिन चाहिँ काम गरेछन् सबै मिलेर। काम एले छोड्यो, काम सकिनुभन्दा 5 दिन अघि फेरि यो काम सुरु गरेको 5 दिनपछि एले छोड्यो, काम सकिनभन्दा फेरि 5 दिन अघि चाहिँ 5 दिन अघि सीले काम छोड्यो भने सो काम कति दिनमा सकियो होला पत्ता लगाउनुहोस् भनेर हामीलाई प्रश्नले सोध्यो। अब के लेख्ने त भन्दा सोलुसन यहाँ अथवा यहाँ नलेखे पनि भयो। मानौ उक्त काम कति दिनमा सकियो होला? यक्ष दिनमा सकियो होला भन्ने हामीले मानौँ हैन। मानौ उक्त काम यक्ष दिनमा सकियो भनेर हामीले मान्यौँ, सकियो हैन। यक्ष दिनमा सकियो भनेपछि अब यहाँ मैले थोरै एउटा तालिका बनाएँ है त। तालिकामा के लेखेँ भन्दाखेरि मानिस लेखेँ एकातिर, अनि अर्कोतिर भनेको अर्कोतिर मैले काम गर्ने दिन लेखेँ हैन, काम गर्ने दिन। यसरी चाहिँ हामीले सजिलो हुन्छ गर्दाखेरि। अब मानिस कति छन्? ए, बी र सी हुन् मानिस। उनीहरूले काम कति गर्यो त भन्दा उसले एले 5 दिन काम गर्यो, किन भन्दा 5 दिनपछि त उसले छोडेको छ, 5 दिन गर्यो अनि छोड्यो र काम सकिनुभन्दा 5 दिन अघि चाहिँ सीले काम छोड्यो भनिसकेपछि बीले चाहिँ के गरेको छ? पुरै काम गरेको छ। पुरै काम कति दिनमा सकियो त भन्दाखेरि उक्त काम यक्ष दिनमा सकियो भनेपछि हामीले यक्ष दिनमा सकियो होइन। त्यसपछि सीले के गरेको त भन्दाखेरि 5 दिन अघि छोडेको भनेपछि यक्ष माइनस 5 दिन अगाडि छोडेको। अब हामीले यसलाई के गर्ने त भन्दाखेरि यो चाहिँ तालिका भयो, हाम्रो तालिका भयो। अब के लेख्ने त? एले 10 दिनमा एक काम गर्छ भनेर हामीलाई प्रश्नले भनेको छ, एक काम गर्छ। एले एक दिनमा कति काम गर्छ त? दिनमा एक काम अनि 10 काम गर्छ। एले अब उसले काम गरेको कति हो जम्मा? 5 दिन हो भनेपछि 5 दिनमा कति काम गर्छ? 5 दिनमा एक काम अनि 10 इन्टु 5 भनेको 5 काम अनि 10 काम गर्छ। त्यसै गरी बीले कति काम गर्छ? बीले चाहिँ 20 दिनमा एक काम गर्छ, 20 दिनमा एक काम गर्छ, एक काम गर्छ भनिसकेपछि उसले एक दिनमा चाहिँ एक काम अनि 20 काम गर्छ र यक्ष दिनमा भनेको यक्ष काम अनि 20 काम गर्छ उसले। त्यसै गरी सीले मैले डाइरेक्ट गरेँ, सीले भनेको कति काम गर्छ त भन्दा यक्ष काम, सीले भनेको 30 दिनमा एक काम गर्छ। सीले 30 दिनमा भनेको छ प्रश्नले, 30 दिनमा एक काम गर्छ, एक काम गर्छ भनिसकेपछि उसले एक दिनमा भनेको एक काम अनि 30 काम गर्छ र यक्ष माइनस 5 दिनमा उसले कति काम गर्छ? यक्ष माइनस 5 काम अनि 30 काम गर्छ। यक्ष माइनस 5 अपन 30 काम उसले गर्छ हैन।
अब उनीहरूले जम्मा काम गरेको कति हो त भन्दाखेरि जम्मा काम भनेको त एकै हो, जम्मा काम भनेको एक हो हैन। भनिसकेपछि उनीहरूले जम्मा गरेको काम चाहिँ गरौँ, तिनटाले गरेको काम भनेको यो 5 का मुनि 10 प्लस यक्स का मुनि 20 प्लस यक्स माइनस 5 का मुनि 30 बराबर कति काम हो, एक काम हो, तिनटा मिलेर गरेको काम त हैन। त्यसै अब यो कति भयो त, यसको एलसिएम आउँछ कति त भन्दा 60 आउँछ। अब यहाँ कति भयो 10, यहाँ माथि 5 छ भनेपछि 5 इन्टु 10 छका 60 हैन, 10 छका 60 भनेपछि 5 इन्टु 6 प्लस 3 यक्स भयो 20 त्यहाँ 60 अनि प्लस 3 यक्स प्लस अनि 30 दुना 60 2 यक्स माइनस 5 दुना 10, मैले डाइरेक्ट गरेँ, यसलाई 1 भयो। अब यसलाई के भयो त भन्दाखेरि यहाँ के भयो त भन्दाखेरि अब 5 छका 6 पञ्चे 30 plus 3 x plus 2 x minus 10 upon 60 is equal to 1 भयो। अनि यो र यो घटाउँदा कति भयो त, 30मा 10 घटाउँदा 30मा 10 घटाउँदा भयो 20 plus 5 x upon 60 is equal to 1 भयो। 20 plus 5 x is equal to 60 भयो। अनि 5 x is equal to 60 minus 20 भयो। 5 x is equal to 40 भयो। यक्स बराबर कति भयो, 8 पञ्चे 40 भनेपछि यक्स बराबर 8 आयो। अब प्रश्नले के भनेको थियो त भन्दाखेरि अतः प्रश्नले के भनेको थियो, कति दिनमा काम सकियो होला भनेको थियो। यक्ष दिनमा काम सकिन्छ भनेर हामीले मानेका थियौँ। अतः उक्त काम कति दिनमा सकियो, उक्त काम 8 दिनमा सकियो, 8 दिनमा सकियो भनेर लेख्ने, सकियो भनेर यसरी लेखेपछि तपाईँहरूको उत्तर मिल्यो। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 3 मा रहेको छ, मैले यहाँ लेख्छु, ए र बीले कुनै काम 10 दिनमा र बी र सीले 12 दिनमा र सी र एले 15 दिनमा गर्न सक्छन् भने ए एक्लैले सो काम कति दिनमा गर्न सक्ला भनेर भनेको छ, गर्न सक्ला भनेर प्रश्नमा छ। यो चाहिँ पनि तपाईँको 5 नम्बरकै हो। अब यहाँ प्रश्नले के भनेको छ, ए र बीले कुनै काम 10 दिनमा, ए प्लस बीले कुनै काम 10 दिनमा गर्न सक्छन्, मैले यहाँ रफली लेखेको है। अनि बी प्लस सीले कुनै काम 12 दिनमा गर्छन्, अनि सी प्लस एले कति काम गर्छन्, 15 दिनमा एक काम गर्छन् भने ए एक्लैले सो काम, यो ए एक्लैले सो काम कति दिनमा गर्न सक्ला भनेर प्रश्नले सोधेको छ। के गर्ने त भन्दाखेरि ए प्लस बीले कुनै काम 10 दिनमा गर्न सक्छन्, उनीहरूले एक दिनमा कति काम गर्छन् त भन्दा एक काम भने 10 काम गर्छन् होइन। मैले यसलाई सर्टकटमा लेखिदिएँ, तपाईँले भाषा मिलाएर लेख्नु होला। एक काम भने 10 काम गर्छन्। त्यसै गरी बी र सीले कुनै काम 12 दिनमा गर्न सक्छन् भने एक दिनमा कति काम गर्छन्, एक काम भने 12 काम गर्छन्। र सी प्लस एले कुनै काम 15 दिनमा गर्छन् भने एउटा काम, एक काम चाहिँ उनीहरूले एक दिनमा चाहिँ कति काम गर्छन्, एक काम भने 15 काम गर्छन्। 10 काम भने 5, 10, एक काम भने 10, एक काम भने 12 र एक काम भने 15 काम चाहिँ उनीहरूले गर्छन्। उनीहरूले एबिसी सबै मिलेर ए प्लस बी प्लस सी काम गर्छन्। A plus B plus C मिलेर एक दिनमा हैन, A plus B plus C मिलेर एक दिनमा कति काम गर्छन् त भन्दा मैले यहाँ किन भन्दाखेरि मैले यहाँ इन्टु 2 लेखिदिएँ है, किन भन्दाखेरि यहाँ ए पनि यहाँ दुईटा छ, बी पनि दुईटा छ, सी पनि दुईटा छ है, त्यसरी मैले यहाँ 2 लेखेँ। ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्छन् त भन्दाखेरि एक काम भने 10 प्लस एक काम भने 12 प्लस एक काम भने 15 काम गर्छन् हैन, एक काम भने 15 काम गर्ने हुन्। अब यसलाई के गर्ने त भन्दाखेरि यसको एलसिएम लिने। एलसिएम कति हुन्छ त भन्दा यसको पनि एलसिएम भनेको 60 नै हुन्छ। 10 छका 60 प्लस 12 पञ्चे 60 प्लस 15 चौको 60 हैन, 15 चौको 60 भनेपछि कति भयो त भन्दाखेरि 6 5 11, 6 4 10 र 5 15 का मुनि 60 भयो। 15 का मुनि 60 भनेको 15 एकानी 15, 15 चौको 60 काम गर्छन् भनेको एक काम मुनि 4 काम गर्छन्, एक दिनमा त्यो काम गर्छन् हैन, एक दिनमा गर्न सक्छन्। अब यसलाई के गर्नु पर्यो, यहाँ त म अगाडि 2 छ, यसलाई मल्टिप्लाई 2ले गरिदिनु पर्यो भनेपछि कति भयो, एक काम भने 8 काम गर्ने रहेछन्, एक काम भने 8 काम गर्छन् एक दिनमा हैन। अब ए एक्लैले एक दिनमा कति काम गर्छ भनेर हामीले निकाल्नु पर्ने छ। ए एक्लैले अब निक्लिन्छ, ए एक्लैले एक दिनमा कति काम गर्छ त भन्दाखेरि ए एक्लैले एक दिनमा कति काम गर्छ भनेर हामीले निकाल्नु पर्ने छ हैन। अब यहाँ एबिसी मिलेर एक दिनमा कति काम गर्छन्, एक काम भने 8 काम गर्छन्। यसैमा यो बी प्लस सीले गर्ने काम घटाइदिएपछि एले गर्ने काम आउँछ कि नै आउँछ। मैले त बुझ्नु भएन यहाँ मैले भन्ने, यहाँ के छ त भन्दा ए प्लस बी प्लस सीले कुनै काम कति दिनमा गर्न सक्छन्, एक काम भने 8 दिनमा गर्न सक्छन्।
अब यो हामीलाई एले मात्र गर्ने काम निकाल्नु छ भने त ए is equal to के भयो त 1 मुनि 8 माइनस यो बी माइनस सी गर्दैन पाइयो कि नै? पाइयो नि त मजाले, हो मैले त्यही नै भनेको। अब यो बी प्लस सीले गर्ने काम कति छ त भन्दा 1 मुनि 12 हो काम, एक दिनमा गर्ने काम, सबैले गर्ने काम 1 मुनि 8 माइनस बी र सीले एक दिनमा गर्ने काम भनेको 1 मुनि 12 घटाइदिइसकेपछि त एले गर्ने काम आउँछ। हो मैले त्यही गर्न खोजेको होइन। ए एक्लैले एक दिनमा कति काम गर्ने रहेछ? 1 मुनि 8, 1 मुनि 8, सरी 1 मुनि 8 माइनस 1 मुनि 12 होइन, यो चाहिँ मैले गर्न खोजेको है। अब यसको एलसिएम कति आयो त साथीहरू? 8 र 12 को एलसिएम भनेको 24 आउँछ। 24 भनेपछि माथि गयो त कति भयो त 8 तिया 24 अनि 12 दुना 24 भयो, 3 माइनस 2 भयो। 3 माइनस 2 भनेको 1/24 भयो। अब त्यसकारण के भयो त उक्त काम यहाँ के भनेको छ, सो काम कति दिनमा गर्न सकिएला भनेको छ। सो काम अतः उक्त काम, अतः उक्त काम कति दिनमा गर्न सकिने रहेछ? 24 दिनमा गर्न सकिने रहेछ, गर्न सकिने रहेछ, सकिन्छ भनेर यसरी हामीले लेख्न सकिन्छ। साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यिनी प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, मैले तपाईँहरूको कन्फ्युजनलाई मेट्ने कोसिस गर्नेछु। आजको लागि यति नै, मिल्नेछौँ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।